पहिलो कुरा त नेपालमा बङ्गलादेशको जस्तो हुँदै हुँदैन लेखेर राख्नुहोस्। तपाईँलाई मैले ग्यारेन्टी दिएँ। बङ्गलादेशमा जसरी सत्ता परिवर्तन भयो, नेपालमा त्यसरी सत्ता परिवर्तन हुन्छ भने कल्पना नगरे हुन्छ। त्यसका केही निश्चित कारणहरू छन्। 80 लाख मान्छेको मती फिरेको छैन यो देशमा। अहिले मन पराएको राजनीतिले उनीहरूका सन्तानको भविष्य सुरक्षित हुँदैछ कि उनीहरूका नेताका सन्तानको भविष्य सुरक्षित हुँदैछ? मान्छेहरू के भइसक्यो भन्दाखेरि देशमा भविष्य छैन भनेपछि भविष्य कहाँ छ त? विदेशमा छ। हुने खानेहरू युरोप अमेरिका, होइन? अर्बपति खर्बपति मान्छे पनि यो देशमा भविष्य नदेखेर भएको जायजेथा बेचेर विदेश पलायन। बङ्गलादेशमा अल्पसङ्ख्यक हिन्दूमाथि मुस्लिम अतिक्रमण भइरहेको छ। त्यसरी नै मधेसका कतिपय ठाउँहरूमा अल्पसङ्ख्यक मुस्लिमले बहुसङ्ख्यक हिन्दूमाथि आक्रमण गरिरहेको देखिन्छ। असन्तुष्टि चिया पसलमा पोखिन्छ, चौतारामा।